ल गुड मर्निङ गाइस।
ल good morning, good morning, good morning.
आज हामी चाहिँ हाम्रो गाउँमा बिहे हुँदैछ, टिका फुकाउने कार्यक्रम।
गाउँमा बिहे छ, टिका फुकाउने छोरीको टिका।
हामी चाहिँ आज चाहिँ यहाँ भान्सेको कार्यक्रम गरिरहेछौँ।
एकदम
ल के के पाक्छ देखाउने छु है।
एकदम स्योर स्योर, ल
भरे पनि फर्स्ट आयो यहाँ। फर्स्ट के भन्नु, भिडियोमा आएको होइन फर्स्ट, होइन भिडियोमा त आइरह भनेको चाहिँ यो फर्स्ट हो नि त हाल्ने भरे खिचेको भनेको चाहिँ।
एकदम। अघि नै ए भिडियोमै फर्स्ट नै हो। ए फर्स्ट हो। ल ए ल ठिक छ ठिक छ। म बिहान नि फर्स्टमै आएको हो,
ल कहाँ गएर आएको छोरीलाई कहाँ पुऱ्याएर?
होइन मैले माथि चाहिँ पुऱ्याएर आइदिएको, उनीहरूलाई अब स्कुल जाने भनेर
ए गाडीमा?
गाडीमा होइन, भान्जालाई लिएर जाऊ भनेर त्यहाँसम्म भान्जा घरसम्म पुऱ्याएर आइदिएको।
ल
त्यति भएपछि मलाई ढुक्क भयो, घरमा कोही छैन अहिले।
ल यसरी यहाँ तयारी हुँदैछ। यहाँ यो पाल टाँग्दैछ। यहाँ यसरी हाम्रो दाई, मेरो दाइले यहाँ आगो बाल्दैछ। ठिक छ, यहाँ यसरी हुँदैछ तयारी। जम्मा हाल्दै खै के गर्ने हो? अलिकति ल्याउ त। चामल फुल्छ भने पानी नफाल्ने के? यसरी आमा पार्टीहरू मलाई यहाँ उता भाँडा माझ्ने ठाउँ, यता हामी चाहिँ मासु बनाउँदैछौँ, ग्यासमा पनि बनाउँदैछ। पहिला 3 पाथी पकाउने, अहिले 4 पाथी।
चार पाथी, चार पाथी नै हाल्यो, हाल्यो चार पाथी नै।
ए नदेखाइ हुन्छ। ए चाहिँ हुन्न, त्यो भात भनेको अनि झन् मलाई त गिलो मिठो लाग्छ।
पाक्छ पाक्छ मजाले
एकजना अरू पनि बलियो आउन है, यहाँ एक्लै भयो क्या चलाउनु। कपडाहरू त कहाँ छ? अन्त
बलियो जित बाजु
छैन। ल एक राउन्ड घुमाइदिनु त एकछिन। भन्छ बेसार खोज त कान्छ बेसार।
है त। मासु चाहिँ अलि रातो रातो बनाऊ है सर।
ल ल केही हुन्न।
कतिको घट्छ र है, कतिको घट्छ र बोसो छैन।
होइन रातो रातो बनाइहाल्छ नि, किन अनि अहिले धेरै तेल भयो भने भरे अलिकति तेल पनि झिक्ने केही नै हुन्न क्या।
रातै बनाइदिनु मासु बरु त्यो तलको फालिदिनु है।
त्यो गरिदिइहाल्छ नि।
ग्रेभी बनाउने कि ग्रेभी
रातो बनाएर ग्रेभी के
चक्लेटी चक्लेटी।
ओ चक्लेटी यस यस चक्लेटी ल थोरै भयो कि ल
हाल हाल। ए थोरै भयो थोरै भयो।
एक मुठी मजाले छोडिदिनु
हो
हजुर।
अझै अझै ल
भयो।
ल अहिले अब
जालीवाला यस्तो बाटो भएको है, सर्लक्कै फाल्नु पाइन्थ्यो क्या,
भातको पानी के हुन्छ
अन्त नि
यस्तो दामी हुन्थ्यो, फर्र हुन्थ्यो क्या।
फालिदिउँ न त,
छैन जाली छैन,
तारको जाली भयो भने हुन्छ।
तारको जाली भयो भने चाहिँ यत्रो यो मैले भनेको यो बाटो त्यस्तो खाले पाइन्छ कि तल दुलो भएको त्यो दुई तिनवटा ल्यायो भने भात कहिले पनि बिग्रिन हाम्रो, त्यो ल्याउनु पर्ने भयो।
आखिरमा के अरे तैराउनु नपर्ने रहेछ नि है।
के आखिरमा
त्यो मसिनो क्या मासु
के गर्ने हो, खाने नखाने।
अहिले ठुलो बाटो ल्याउने, काँटीले छेर्ने आफू यत्रो चाहिँ चाहिन्छ, हजुर त्यो गरेर चाहिँ मस्त हुन्छ।
अब भान्जा यसलाई अब पानी धेरै भयो भने के गर्ने हो?
दालको लागि राखिदिने, दालको लागि
दाल राई।
4 पाथी, 4 2 8, कति पाथी हुन्छ त्यो बोरामा? 6 पाथी।
खोइ चार पाथी निकालेको कति छ, छ पाथी नै होला सायद।
तपाईँको घरमा पनि छ होला नि दाबिलोहरू, यसो हेर्नु त घरमा चलाउने कुरा भएन कि यहाँ।
त्यस्तो त अरू दुई तिनवटा बनाउनु पर्ने भयो, दुईवटा मात्रै रहेछ।
जान्नु त फेरि। ए मलाई खिचेन भन्छ यो बुढी, झन् कम्ती नक्कली छ बाबा। आज पुण्य बाजे आएको, ओहो अहिले चिटिक्क बनाएर आए। अब यता नि एउटै सेन्दा त्यसै जर्मन लेट जा गुरु सुरज कुरा लेट प्याज प्याज काटे त यता को को हो? यता तिमीहरूको अनि के अरे फर्सीको पो टोपी बनाउनु पर्छ त नि, टोपरीको नि के टोपी बनाएर आएको? फर्सी कुबिन्डोको बनाउनु पर्छ नि। अनि हामी ऊ बनाउने के न घोडा
घोडा केटाहरूले हो, केटाहरू सुतो आएको कता अहिलेसम्म उठाएन
घोडा खच्चड
केटाहरू। बाटो सेकेर गर्नुपर्ने हो नि, बाटो सेकेर
अहिले तिनवटा हाल्नु होइन,
होइन। तेल त हिजो फ्राई गरेको हो।
होइन, यो ग्यालबिल बनाउनु त चाहिन्छ कि
ग्रेभी बनाएर ल तपाईँले हाल्ने नि त यो त होइन।
त्यति त हाल्नु पऱ्यो नि,
भात के भइरहेछ? पाक्छ
अहिले हाल्ने हो।
त्यसमा त आउँछ, त्यसकै मासु आउँछ, त्यसकै बोसो छ कि अलिअलि त्यसकै बोसो आउँछ, यसको लागि हाल्ने कुखुरालाई।
भात त मजाले पाक्छ।
हाम्रो डिपारी यता छ। अझै बेला चलाइसियो त
ट्याक्क एकदम अर्ग्यानिक आगोबाट बनाएको है। फेरि खोइ चलाउने
अर्ग्यानिक आगो, आगो पनि अर्ग्यानिक, ग्यासको आगो चाहिँ अर्को आगो हो।
पुरै हो नि त्यो
एकछिन ल्याउनु, सामान्य भाँडा ल्याउनु, म समात्छु।
हो।
ल भान्जा
ल
स्पेसल
ठिक छ।
बजेलको जस्तै हो नि त भन्छ, हिजो बजेल भने होइन,
हो नि, यो त बँदैले हो, अलिकति झन् पैसा
बजेल
त्यो बँदैले हो। यो एउटा तिन धारको बँदैले, एउटा बदलतिर पाएको।
हो।
ल
चलाउनु त अलिक सजिलो भयो अहिले चाहिँ।
बस बवाल होला होइन भात।
दामी
हाम्रो एउटा अलिक ठुलो किन्नुपर्छ कि, अनि यस्तो तपाईँले भने जस्तो जाली पनि किन्नुपर्छ, अनि दामी हुन्छ।
जाली किन्नुपर्छ
अनि एउटा चाहिँ यस्तो चाहिँ दुइटा चाहिँ ठुल्ठुलो किन्नुपर्छ कि।
भातको लागि।
आगो निकाल्नु पर्छ कि हो, आगो धेरै बोलेको छ
अनि ल्याउनु त भयो, यहाँ भएन, मासु चलाउनै भएन कि।
के बाफे के बाफे हो।
यो चाहिँ पुरा चिकन ग्रेभी, मासु यता पाक्दैछ यस्तो तरिकाले। आम्मामा यता भात खन्याउँदैछ। पर्दैन, गिलो भइसक्यो। अर्कोचोटि चाहिँ अनि म चलाउँछु, अनि तिमी ट्याक्क। अब एकछिन नछोप्ने है बिन्दु।
पेस्ट कति छ पेस्ट? अहिले त म थोरै मात्रै देखेको थिएँ पेस्ट।
ठिक छ,
ठिक छ, ठिक छ एकदम। ल उहाँ चाहिँ अब हाम्रो फलफुल चाहिँ आफै लाग्नु भयो बिहानदेखि होइन।
म र भरे भएर पकाएको क्या
ल यता एक बान भात पाकिसक्यो, खुर्सानी।
के अरे बिन्दु, खुर्सानी हो क्या।
ल ल
अनि म हाल्छु नि के अरे त्यो उहरूले हाल्छ नि, त्यो तामिलहरू क्या, प्याज हो क्या।
कहाँबाट
ल एकचोटि
साँधेको जस्तो देखेँ त, यत्तिकै साँधेको जस्तो देखेँ त।
के होइन, खासै चिल्लो नरहेछ, तेल पर्दैन जस्तो लाग्यो।
ब्याच 14 केशवटारमा आज हाम्रो चेलीबेटीको टिका फुकाउने कार्यक्रम भइरहेछ।
जन्ती
जन्ती चाहिँ रिसिङ पाटन, ए रिसिङ पोल्ट्याङ, सरी रिसिङ पोल्ट्याङबाट आउने उहाँहरूको लागि हामी चाहिँ स्पेसल यहाँ खाना बनाउँदैछौँ, प्लस निम्तेरी है त।
बनाउने प्लस निम्तेरी हाला हाला।
हामीले होइन
यो अदुवाको कि लसुनको?
अदुवा लसुन
यो अदुवा लसुन हो
अझै हाल्नु त्यसो त।
अहिले
त्यहाँबाट।
आखिरमा दाउरै युज राम्रो रहेछ।
ए यार दाउरा
यत्र ग्यासको त एउटा ऊ मात्र हो त्यो भयो।
ल भयो।
अर्कोचोटि नै चाहिन्छ फेरि।
होइन यति भयो। अर्को जसको बिहेमा चाहिँ अब
यति हुन्छ। मसला ल्याउनु,
पिरो
दाउरा हो कि सर।
मसला पनि ल्याउनु भयो दाइ।
दाउरा
जाडो महिना भयो भने यहाँको बिहा
त्यसो ग्यासमा त मासु मिठो हुँदैन, भातमा मिल्दैन कि।
अर्ग्यानिक भनेको आगोमा हुन्छ नि दाउरा।
त्यस्तो हो कि दालहरू तरकारी है।
फेरि यो ग्यास उब्रिन्छ नि, ऊ आफ्नो घरले चाहिँ युज गरे, त्यो घरमै युज है उब्रियो नि, सकिएपछि अर्कोमा
त्यही जान्छ, युज गर्छ। पछि सिकेपछि बल्ल यता होमस्टेमा के अरे गुटमा राखिदिने हुन्छ। त्यस्तो हो क्या।
उमा कहाँ होमस्टे गुड भवन भन्यो न, गुडमा हो।
ओ चाहिने अलिकति लुङ्गीहरू छ।
यो भन्दा खै ल
अनि मगाउँछु नि म। अनि बिचरा काम गर्ने मान्छे त दिनुपर्छ यार।
के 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 हो त्यो?
है ए भाइ हजुर अन्त सरले हल्का दिनु मन लाग्यो।
धुलो खुर्सानी थियो नि, धुलो खुर्सानी थियो नि,
धुलो खुर्सानी होइन कि त्यो हो क्या? हाल्नु के न?
छैन त्यो रातो खुर्सानी थियो नि
के हो नि बिन्दु त्यो?
यो हिजोको जिरा अरे अलिक हालिदिनु।
अँ
हल्का।
ए
हाल्दिनँ हाल्दिनँ, अलिअलि हाल्दिनँ। अनि ऊ त्यो के हो? टिमुर हो?
यो गरम मसला, यो गरम मसला अरे, यो एकदम स्पेसल, यो एकदम
छोपो?
एकदम खतरनाक।
आर्सो चिप्ने राख्नु उसले हाल्छ फेरि यस्तो।
बस ल चलाउनु तपाईँ।
अँ
ए ल
त्यसलाई मसला दिन्छ।
ल
जानु नि त खै गयो
के होइन आउँछ, मैले भन्नु एक ज्याकेट ल्याइदिन्छु भन्नु।
ऊ भन्छ कि ऊ नानी अघि नै भन्छ।
ए ल
ए
बब्बाल।
अरे
यो फ्रिजमा राखेपछि पानी सुक्दैन के मासु, गाह्रै हुन्छ क्या धेरै मात्र।
अब नछोप्ने नछोप्ने,
तर चिल्लो छैन, चिल्लो छैन,
नसक्ने, चिल्लो छैन मासु,
यत्तिकै राखिदिने हो।
चिल्लो छैन।
ट्याक्क बाँधमा राखिदिने कि है।
पानी मात्रै निस्किन्छ। फ्रिजमा राखेपछि त्यस्तै हो क्या मासु, पुरै बुझ्नु भएन।
त्यो चिसो भएर
त्योमा पहिला प्रथम बोसोवाला छैन यो मासु, त्यही भएर कि
एउटा चल यता
भयो। यति गर्ने।
म यो चलाउँछु। नुन खाटबिन
ठिकै छ नि। मिट मसला छैन नहाल्ने? ल ठिक छ।
खनाउने हो नि।
मासु कलिलो भएछ क्या जम्मै जम्मै मासु कलिलो बोसो।
धेरै पाक्यो कि मासु त। मासु त म त अलिकति मासु सुँगुर मासु त पकाएको मुस्किल लागेन।
अब मिट नलाउने पाजी भ्यायो, अब मिल्दै मिल्दैन नि।
धेरै पकायो क्या,
अब जम्मै फ्रिजमा राखेको मासु कहाँ मिल्छ त नि।
भात धेरै पाक्यो मासु।
मासु धेरै पाक्यो क्या एकदमै। मासु धेरै पाएको त मिठै हुँदैन, स्वादै हराउँछ।
अब त्यस्तरी त्यो पानी निस्किएको त अनि फ्रिजमा राखेपछि त पानी निस्किहाल्छ नि। अनि
पानी त फ्याँकाइदिइहाल्नुपर्छ क्या चालेर।
त्यसलाई होइन, उ त काट्नु खतम हो।
मासु त ठिक छ खान लायक त भयो, तर अलिक बुट्टिएन क्या है, बुट्नु पाएन। तेल ऊ भयो क्या, पानी धेरै निस्क्यो क्या। पानी धेरै निस्केपछि कसो के लाग्छ, पानी सुकिन्जेल यो पत्याएकै भयो।
चट्ट यत्तिको बनाएर हिजो सुँगुर यत्तिकै राखेको भए।
कहाँ लडेको छ यहाँ चाहिँ के?
पापड
अनि चारवटा गर्नु,
होइन, दुइटा
चारवटा गर्ने, चारवटा गर्ने, चारवटा गर्ने, चार दुइटै ठुलो हुन्छ कि हेर न त्यहाँ खतरो हुन्छ त्यसै।
दुइटा गरी हुन्छ क्या, दुइटा गरी हुन्छ।
चारवटा चावल।
चारवटा गर क्या।
आगै छैन भाउजू, अनि चलाएर कहाँ हुन्छ?
आज त खुर्सानीहरू पनि छैन।
छैन थियो त अलि।
कहाँ त्यतिकै तिलेको नि एक।
यो चाहिँ तरकारी त दुईचोटि पकाउने होला नि त।
जति त्यो खुर्सानी हाल्यो नलाग्दो रहेछ क्या,
यसले कलर अलिअलि
कलर मात्रै ल्याउने।
हुन्छ नि यस्तो यस्तै पिरो खालको हुन्छ क्या।
धेरै हुने रहेछ।
12 बजेबाट अगाडि
यो त रातो कलर पनि नआउने चाहिँ त।
जन्ती कति 2 बजी कि 3 बजीभित्र आउँछ?
खेलेर जति
जन्ती 2 बजीदेखि 3 बजीसम्म आउनु सक्छ।
कोही पनि सोधेको छैन।
ए जति नै भने पनि त्यहाँ पनि त्यस्तै खाएर हिँड्ने मान्छे जम्मा भएर हिँड्ने, 10 बजिहाल्छ। 10 11 बज्छ, 11 1 2 3 गर्दाखेरि। ल ठिक छ। ल तरकारीहरू त ए अचारहरू त मिठो बनाऊ है, मासु मिठो भएन भन्छ क्या। अब त्यस्तै हो अब। नुन नुन
एक पोकै हाल्नु पर्छ कसो रहेछ?
एक पोका त कहाँ हाल्ने यार,
अलिकति
त्यो एक मुठी भयो होइन।
यो पनि च्यातोमा होइन?
च्यात्नु
के
ल भयो।
चलाउनु त।
ल अब घुमाइदिउँ, फन्ती घुमाउँ त।
अनि यहाँ समाउनु, यहाँ यो पल्टिन्छ नि भने
दाइ त्यो सामान त
उ त्यो तालो दिनु न,
यो साइडमा, यो साइडमा, यो साइडमा, यो साइड।
पोल्ला है बिस्तारै बिस्तारै गर्नु।
मात्र देखाए स्पेसल लालवाला।
ल हाल्दै गर न, म आउँछु।
उतापट्टि, उतापट्टि।
अघि तपाईँले यहाँ पहिला तेल हालेको तपाईँले हो मासुको लागि बिहान?
बिहान कति हाल्यो?
अँ कति हालेर अनि तपाईँले अनि सनफ्लावर तेल हालेछ नि त, अनि कुरो त्यहाँबाट मिस्टेक भएछ क्या हेर।
तेल त मैले हालेको होइन मेरो हिसाबलाई होइन, बिहान मैले हालेको पनि होइन, त्यो मलाई थाहा छैन है, मैले हालेको होइन।
अहिले त हामीले हालेको, कसले हालेको त अनि हो र? निस्किहाल्छ नि पानी त, फ्रिजमा राखेको मासु किन निस्किन पानी?
निस्किन्छ अहिले पकाउन,
कसैले पनि छेकेर पनि छेक्दैन।
अहिले निस्किन्छ, सेम टु सेम हो।
खै बिन्दु यो चाहिँ यो हो? अरे
भइसक्यो भयो।
मासु त नभुट्टे आज भुट्दै भुट्नु मासु है।
हाम्रो भएन कि भाँडै भएन।
के भाँडे भने कि अब कति
तपाईँहरूले यो सोच्नु पऱ्यो
अब दुख्नु ल्याउनु पर्ने भयो क्या भाँडा।
आज त मासुले फेल खाइ भयो।
भाँडा भयो।
कति मासु पकायो भन्नु आज त।
मासु पहिलो प्रथम फ्रिजमा राख्नै हुन्न।
मैले हिजो बेलुका नै भुटेर राख्नु भनेको नटेरेको नि, हामी त्यत्रो मासु भुटेर भ्यायो त।
फ्रिजमा राख्ने कि बोइल गर्नुपर्छ कि हल्का फ्राई गर्नुपर्छ भनेकै हो।
मैले हिजै भनेको त
होइन फ्रिजमा राखेपछि मासु पानी निस्किन्छ क्या, मस्त निस्किन्छ, त्यो कसैले छेकेर पनि छेक्दैन।
त्यो कुखुराको मासु केटाहरूले टेरेर भयो।
चिसो हुनु भनेको नि त्यसमा मासुमा पानी पस्नु हो नि त, होइन पर्दै?
ल्याएर केटाहरूले त्यो झुन्ड्याएर राख्नु
ओ नेप्टी बुढी फाल्यो
नाम पनि कसरी
मायाले त आएको हो।
मायाले त भने हो नि त त्यो।
त्यो माथि माथि कटोरी ल्याउने हो, माथि कटोरी यहाँ हाल्ने।
उता उता
ल भयो, अब आगो बाल्नु बस। यता अर्को बान भात हो, यता उता के हो फेरि तरकारी हो। हस् बबाल
खुर्सानी हाल्नु
त्यो गरम मसला खै
यसो उम्लिनु पर्छ कि
उम्ले नउम्लेसम्म त आगो त बाल्नु पऱ्यो हौ।
उम्लिएर
मसला हाल्दैन बिन्दु, यस्तै मासु मिठो हुन्छ क्या पाकेको, यही दामी भयो, यस्तो दामी भयो चट।
ल
त्यो फराइ भन्ने कुरा त त्यो गतिलो चिज होइन कि
ल बवाल हो यो।
यस हेर यस्तो छ नि।
वास्तवमा भन्ने।
त्यसले तेल पनि राम्रो हुन्छ नि त, जापान तेल त्यो बजारमा तेल कस्तो
त्यसले त अघि त पहिला त सनफ्लावर हालेर।
हालेको होइन मैले त्यो मसला हो, मसला हो,
बजारमा मोमो चाउमिन भन्छ नि, सबै
अँ
गरम मसला हो कि।
त्यस्तै हो तेल। मोमो के चिल्लो के चाउमिन त्यस्तो तेल हामी मोमो खान्छ नि प्याच्याक्क तेल, त्यो तेलले हाल्ने गाउँलाई।
अँ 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 कोल्ड स्टोन के अरे,
मोमो खाएर भनेको होइन के, मोमो खाएर भन्छ नि हामी, तेल खराब छ त्यहाँ।
कोल्ड स्टोर भन्ने आएर यत्र नि।
चाउमिनमा हाल्ने तेल खराब छ, चाउमिन हामी खान्छ नि त्यो हो कि
बेसार सुरुमा अलिक कम अलिक बढी हाल्नु पर्ने, कलर आएन कि
तेल खराब भन्छ, मोमो खराब
आहा
अहिले त हाल्नु
होइन।
हालेको हालेको अघि नै।
मिल्दैन पहिला हो।
एक पाउ आधा किलो जति पुग्छ पुग्छ।
त्यो त कस्तो बन्छ र दिनु, त्यस्तो तेल कस्तो बन्छ र त्यो तेल त टिन टिन हुन्छ, दुई थोपा केमिकल हाल्नु भन्छ तेल हो त्यस्तो नि कहाँ फुल।
अब बाबाला
8.5 पनि हान्ने है मलाई यता डाइरेक्ट।
ठिक छ,
नुन हजुर है
हल्का हाल्ने कि नहाल्ने?
हाल्नु नुन लागेन है।
यस्तो तरिकाले डेकोरेट गरेको छ ल। ल आजको भिडियो चाहिँ यही हो है। एम सर मसला हो यत्रो लुगा कति भयो पैसा? यताको व्यापार सुकेछ, झल्की बजाउने ल्याइन्छ नि भन त मैले ल्याइदिन्छु।
ढल्की बजार्ने चाहियो छैन।
त्यो भान्सेहरूको डिस्क चेन्ज भएछ नि त यहाँ, दिने दिने टोलीहरू चेन्ज भएछ। ल यता हाम्रो जन्तीहरू हो,
हेलो जन्ती हो।
जन्ती हो क्या? र यतिर आउँदैन भान्सालाई के दिनु किन जन्ती आमाहरू रहेछ दिदीहरू, टिका लगाइदिएर पैसा ठगिदिएको जस्तो। खै कहाँबाट गरेको उता त खिचेर आउँछ ल। कति रमाइलो यता जन्ती नानीहरू। ल बिस्तारै जेनी है। अबै जाम्मे मजाम्मे यता खिच्नु पर्यो। अनि तन्नु गएको थियो त अघि नै भर्ना गर्न?
ओ सरी, ठिक ठिक ठिक। ल
हानमाडा छ।
ल है बाबुको मिक्रा माखेम नि है। जाँड खानु मन लाग्यो, जाँड खान जाने हो। जाँड खाऊ खायो। हिजोको त्यहाँको जाँड त लास्ट चर्को यार।
हामी त माथि गएर आयो नि।
हजुर? हिजो कहाँ पेट दिएँ म रातभरि।
होइन जन्तीलाई रमाइलो गर्नुपर्छ होइन।
ल ल है यता पनि ल बिस्तारै खाऊ है।
हुन्छ त।
म नि भोक लाग्यो स्कुलबाट बिहान दिन बिहानभरि काम गरेँ अनि स्कुल गएँ अनि फेरि छुट्टी भएर अनि अब एकछिन काम गर्नु पऱ्यो आफ्नो ठाउँमा। हिजो त्यही भएर हतार हतार गरेर आएको कि फेरि अनि फेरि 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 बेलुका अनि फेरि
म त खाँदैन नि।
ल ल यो त नानीहरू पनि रहेछ। ल मिक्रा माखेम नि है नानीको। अब स्याके अब जेना कि मजा है छान्ने माछान्ने बोल्दैन रहेछ त।
सुप हो के सुप?
कान ब्याजाम ब्याजल के मिक्रा खेपमा खेला खाने लामटुचो चाहिँ गौमिजाकै अनि अनि अनि
ओइ बाबु
कति वर्षपछि टिका मानेको? हाँ
बाबाको सफा
खाऊ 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 खाऊ
बाबु ल्याउनु थियो।
खाऊ।
माउला भा
छोरी पनि आएर त कता गयो त छोरी? ऊ यहाँ हो?
ओ जेल
अनि यो ठुलो हो र होइन? यो ठुलो हो र होइन?
एउटै हो त।
एउटा नानी मात्रै है। यस्तो जिन्दगी
दिइहालेँ।
यो हो नि त लाइफ भनेको। ल है भाइ, बिहा गरौँ अब। यसरी भएन के, आमा छोरी सबै जन्ती आउने गरेर च्याट्ट फर्स्टमै ल्याइहाल्नु पऱ्यो भने के।
ऊ बेलामै तारिसकेको थिएँ।
हो फेरि ल्याउने नि यार,
फेरि ल्याउनु हुन्थ्यो घरको लहर चलो फेरि
के नि हुन्न, भाग्ने नि लहरिन्छ।
नत्र पहिला घरको।
दुलैको छोरीलाई खोजी खोजीले खाँदो रहेछ ठ्याक्कै मम्मी जस्तो अरे। अब चाहिँ बनाइदियो भने होइन, ल मलाई बनाइदियो तिमीहरूले।
अघि नै बाटो छेक्दा बनाएन।
अनि म स्कुल थियो त अनि कहाँबाट बनाउनु त? राम्रो भएको थियो? ठिकै।
भरे लोकन्डालाई उस लगाएको चाहिँ बनाउनु पर्ने नि।
तिमीले बनाएन?
हँ?
तिमीले बनाएन?
मैले कताबाट बनाउने? अलिकति
दाल फ्राई।
मजाले खाऊ, मासु पनि मिठो छ। यिनीहरूलाई भुटा खान्छ होला नि, भुटा दिनु न। भुटा खाने तिमीहरू? अँ खान्न?
उयो तरकारी हाल्नु। त्यो मासु दुइटा अघि हाल्नु।
भुटा खाऊ खाने भए।
तरकारी हाल्यो नि, तरकारी खान्न।
अब बवाल हुँदैछ है। यो लास्ट बान हो वास्याको आज बिहेको। सब खाएर जान लागिसके। यहाँ चाहिँ ठिक छ राजु, म छु यसको लागि किन। यो चाहिँ स्टोभमा बनाएँ। आधी हाल आधी। अनि ऊ नि अदुवा लसुन खोइ, अदुवा लसुन यही हो। अर्को ल्याउनु। पानी हाल्यो। छोक्रै रहेछ नि यार। गोलभेडा पनि ल्याऊ, गोलभेडा ल्याऊ मैले। हँ चुक नहाल्ने त्यसै, अलिकति ल्याउनु चुक ल्याउनु त।
मलाई भुटाउनु पर्ने।
के हुन्छ र त्यो चुक हालेर के बिग्रिन्छ र? अनि भुटिरहेको छ नि, गर्दैन। ल्याउनु ल्याऊ।
चुक्का लुचा टाइट।